नेपालका पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अमेरिकामा मुद्दा दायर भएको छ। हाल श्रीमतीको उपचारको लागि अमेरिका पुगेका पूर्व प्रधानमन्त्री प्रचण्डलाई अमेरिकामा मुद्दा दायर गरिएको हो। उनमा मुद्दा दायर गर्नुमा धेरै कारणहरू देखाइएको छ। विगत नेपालमा भएको जनयुद्ध, नेपालमा 10 वर्ष जनयुद्ध चलाएर देशमा अशान्ति फैलाएको, स्कुल, मन्दिर, पुल तथा अन्य धेरै विकासका पूर्वाधारहरूमा बम हानेर तिनको तोडफोड गरेको, देशमा अशान्ति फैलाएको जस्तै धेरै आरोपहरू लगाउँदै उनीमाथि मुद्दा चलाइएको हो। उनले आतङ्कवादी समूहलाई समेत मद्दत गरेको आरोप लगाइएको छ। बाल्टिमोर स्थित सङ्घीय ब्युरोमा समेत युद्ध अपराध र आतङ्कवादी कार्यमा संलग्न भएका भन्दै उनलाई मुद्दा चलाइएको हो। तर यसबारे प्रचण्ड भने अहिलेसम्म केही बोलेका छैनन्। उनीबाट छिट्टै यस कुराको प्रतिक्रिया आउने पनि निदो भइसकेको छैन। अब उनलाई कारबाही हुने कि नहुने भन्ने कुरामा भने हामीले हेर्नुपर्नेछ। यसमा उनमा कारबाही हुन्छ कि हुन्न भन्ने कुरा अझै निदो छैन।